गीते अलिक गम गम्ती खन्न के लस्याङ लस्याङ गरिरहेको
खनी त राख्छु नि, आफूले चाहिँ के गरेको ओल्लो कुना र पल्लो कुना गरेर
देखिनस्? बारीबारी प्लास्टिकै प्लास्टिक छ, अब त्यही टिपिरहने। अब यो प्लास्टिकै प्लास्टिकमा खेती गरेर के खेती हुन्छ? अनि सुन्न, अब त्यो हाम्रो सिरीले बाबुआमाको काज किरा त सिद्धिआयो, विदेश बसेर आएको केटो, अब त्यसलाई के काम गर भन्ने हो?
खै के गर भन्ने, हामीभन्दा उनी जान्ने छन्। अनि साँच्चै फेरि सिरी गाउँतिर किन गएका नि फेरि?
किन हुनु नि, अब यत्रो वर्ष विदेशमा बसेर आयो, अब बसाइसराईको काज केही मिलाएको छैन, ऊ आफै नगई हुँदैन, त्यही भएर गएको नि।
होइन है कान्छा कान्छी हो, बारीमा बसेर के को गन्थन छ तिमीहरूको?
नमस्कार है प्रधान बाबु, नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
आज हाम्रो यो मुलाबारीमा कताबाट आइपुग्नु हो नि?
अब कताबाट भन्दा पनि कान्छा, तेरो त्यो दाइको छोरो सिरी अमेरिकाबाट आएको छ होइन? हो, त्यसैलाई भेट्न आएको नि।
हाम्रो त्यो श्रीलाई चाहिँ किन भेट्नु पर्यो र प्रधान बा? त्यो त गाउँ पो गएको छ त।
गाउँ चाहिँ किन गयो त त्यो? ए, त्यसको गाउँमा पनि जग्गा जमिन छ क्यारे, त्यसैको लागि गयो होला होइन?
हो नि प्रधान बा, अब उताबाट आएर बाबुआमाको काज क्रिया पनि सक्यो, बाबुआमाको नाममा भएको जग्गा जमिन आफ्नो नाममा गर्नलाई नागरिकता चाहिन्छ, नागरिकता पनि बनाउँछु भनेर भन्थ्यो, त्यही भएर गएको।
नागरिकता त त्यसको म प्रधान भएकै बेला बनाएको थियो नि, फेरि किन बनाउनु पर्यो?
पहिला त थियो नि प्रधान बा, त्यो अमेरिकाको ग्रिन कार्ड बनाउँदाखेरि पहिला तपाईँले बनाएको नागरिकता त खारेज हुँदो रहेछ नि त। अब फेरि अर्को बनाएन भनेदेखि त दुईवटा नागरिकता दुईवटा पासपोर्ट भनेर खोइ के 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 हुन्छ अरे नि त।
ए, यस्तै यस्तै काण्डले गर्दा त्यो गृहमन्त्री भइसकेका मान्छेकै पदै चोट भएको थियो क्यारे नि, होइन?
हो, त्यही भएर पहिला प्रशासनमा गएर नागरिकता बनाउनु पर्यो भनेर भन्दै थियो।
प्रधान बासँग धेरैमा भेट भएर होला गन्थन कहिल्यै नटुङ्गिने।
हो नानी हो, धेरैमा बल्ल बल्ल भेट भयो। त्यही भएर तिम्रो जेठाजुको छोरो सिरीको कुरा गरे के?
सिरी बाबु त नागरिकता बनाउन गाउँ गएको होइन र बुढा?
नागरिकता मात्रै कहाँ हो र, अब बाबुआमाको मृत्यु दर्ताको प्रमाणपत्र लिनु परेन? अब त्यो प्रमाणपत्र नभइकन बाबुआमाको नाममा भएको सम्पत्ति आफ्नो नाममा ल्याउन त पाइँदैन नि, होइन र प्रधान बा?
हो नि, बाबुआमाको सम्पत्ति त्यतिकै आफ्नो नाउँमा कहाँ ल्याउन पाइन्छ त? ल अब तिमीहरू आफ्नो यहाँ बारीमा काम गर, म अल्मलाउँदिनँ, म लागेँ है त। ल
हुन्छ प्रधान बाबु।
हुन्छ
ल।
पहिला अमेरिकामा छँदाखेरि इष्ट मित्र नाता गोता श्री सम्पत्ति केही चाहिँदैन भने जस्तो गरेर वास्तै गरेन हामीलाई। अब अहिले बाबुआमाको क्रिया सक्ने बित्तिकै उनका नामका भएको जग्गा जमिन चाहिँ आफ्नो नाममा गर्नलाई हतार भएको छ उसलाई।
त्यही त, अमेरिकामा हुँदाखेरि कहिल्यै कान्छा बा कान्छी आमा के छ सन्चो बिसन्चो भनेर एकल फोन गर्ने होइन।
सबै त्यस्तै हुन्, चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो, कति अर्का कुरा काट्नु। चढे यसो गर, घर गएर खानासाना बना, म चौतातिर गएर आउँछु ल है।
ल
ल
छिटै आउनु नि है बुढा।
ल ल।
अब अफिसमा बसेपछि काम त गर्नै पर्यो। हेलो नेताज्यू, नमस्कार नमस्कार। हजुर हजुर, त्यो अस्ति मैले तपाईँलाई भनेको थिएँ नि एयरपोर्टको कुरो, सेटिङ मिल्यो त? ए हजुर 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 हजुर, good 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 good. अब चाहिँ पार्टी चाहिँ दह्रो जाने भयो नि त नेताज्यू। अँ अँ हुन्छ हुन्छ हुन्छ, अब म ढुक्क भएँ नि फेरि। हस् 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 हस्, नमस्कार हजुर, नमस्कार। ल ल ल ल, ओके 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 हजुर, हस् हस्।
नमस्ते।
नमस्ते नमस्ते, बस्नुहोस् बस्नुहोस्।
दले दाइलाई भेट्न आएको हुनुहुन्छ त?
दले दाइ नआउने भन्ने त कुरै भएन नि आफ्नो कार्यालयमा। त्यही पनि एकचोटि चाहिँ दाइलाई जानकारी गराउनुपर्छ। एकछिन पत्ता गर्नुहोस् है त।
सोधिदिनुहोस् न।
ल ल। दले दाइ, हजुरलाई भेट्न त्यहाँ एकजना बहिनी आउनु भएको छ।
अँ को आएछ?
त्यही अस्ति सुमन र म हजुरलाई भेट्न आएको बेलामा त्यो बहिनी यहीँ बसेको थिइन् नि, त्यही बहिनी हो जस्तो लाग्छ मलाई।
ए पठाइदिए पठाइदिए, भित्र पठाइदिए त।
पठाइदिउँ है। ए हस् दाइ हस्।
अँ पठाइदिए। ल ल,
बहिनी दाइले भने तपाईँ भित्र जानु रे।
व्यस्त हुनुहुन्छ कि?
अब दाइले बोलाएपछि व्यस्त भयो नि जे भयो भने जानु न, जानु भनेपछि।
दाइ नमस्ते।
नमस्कार नमस्कार, बस्नुहोस् बस्नुहोस्। तपाईँको भाइ विदेशमा बेपत्ता भएको थियो होइन त?
हो, मेरो भाइको केही पत्ता लाग्यो त दाइ?
दले दाईकोमा आएपछि सबै समस्या समाधान, सबै पत्ता लगाइसक्यो। तपाईँको भाइ विदेशमा जेलमा छ।
जेलमा के गरेछ भाइले?
नआत्तिनुहोस्, कमसेकम भाइ त जिउँदैछ। अब कसरी नेपाल झिकाउने भनेर सोच्नुहोस्।
दले दाइ, जसरी भए पनि नेपाल ल्याइदिनु पर्यो भाइलाई।
अब त्यो भाइलाई नेपाल झिकाउने काम मेरो भयो, तर भाइलाई नेपाल झिकाउँदाखेरि खर्च पर्च लाग्छ नि, त्यो खर्च पर्चको चाहिँ व्यवस्था गर्नुहोस्।
हुन्छ दाइ, कति खर्च लाग्छ?
कति खर्च लाग्छ भन्ने कुरो म यहाँ गट्टेलाई भनिदिन्छु, उसैसँग डिल गर्नु। गट्टे, ए गट्टे,
हजुर दाइ हजुर।
त्यो अस्ति विदेशबाट एकजना भाइलाई नेपाल झिकाउने कुरो थियो नि, हो त्यो भाइको दिदी हो ऊ है।
हजुर हजुर। ए त्यो विदेशबाट त्यो झिकाउने हजुरले प्रोसेस गर्नुभएको थियो नि, हो त्यही भाइको दिदी हो उहाँ?
हो हो हो, त्यो जेलमा भएको भाइ के होइन।
ए हजुर हजुर।
अनि त्यो खर्च पर्च त लागिहाल्छ, तँलाई थाहा छँदैछ होइन।
हजुर हजुर हजुर।
त्यो कति खर्च लाग्छ के गर्छ भन्ने कुरो त्यो बहिनीलाई चाहिँ सबै डिल गर है।
ए ए हुन्छ हुन्छ। ल ल आउनुहोस् बहिनी, आउनु। ल आउनु आउनु।
हस्।
ल अब कुरो बुझ्नुभयो सुन्नुभयो नि होइन, हाम्रो दले दाइले विदेशबाट झिकाउने बन्दोबस्त सबै मिलाइसक्नु भएको छ। अब त्यसको लागि खर्च बर्च लाग्छ, 2-4 लाखको चाहिँ बन्दोबस्त गर्नु पऱ्यो तपाईँले।
हुन्छ दाइ, जसरी पनि म पैसाको बन्दोबस्त गरेर आउँछु।
त्यति भएपछि त काम नहुने भन्ने त कुरै छैन, त्यसमाथि पनि दले दाइको अफिसमा आएर काम नहुने भन्ने हुन्छ कहीँ? ल बरु त्यो पैसाको चाहिँ चाँजो बाँझो छिट्टै मिलाउनुहोस्, काम छिट्टै हुन्छ।
सकेसम्म छिट्टै झिकाइदिने पहल गरिदिनु होला दाइ।
ल झन् पैसा चाहिँ छिटो मिलाउनु न, मान्छे त तुरुन्तै आउँछ, पैसा आज आउने बित्तिकै मान्छे भोलि आइपुग्छ। ल ल त्यो चाहिँ त्यो काम गरिदिनु, ल छिटो जानुहोस्।
हुन्छ दाइ, म बन्दोबस्त।
ल ल हस्, ल छिटो आउनुहोस् है। ल हस्। दले दाइ। ला फेरि यो सुमने आयो, अब यसले म के गर्ने भन्छ, यसलाई म के भनेर टारौँ त?
ए गट्टे,
भन्न किन?
अब म के गरौँ?
यो अब म के गरौँ भन्ने तेरो थेगो हो कि तैँले काम के गरौँ भनेर भन्न खोजे? ल भन् त यो कुरा चाहिँ स्पष्ट अहिले भन्, तुरुन्त यहीँ भन्, यहीँ भन् भन्।
हुन त म अब के गरौँ भनेर कामै खोजे हो, अब कामै नभएपछि मेरो त थेगै भइगयो नि।
होइन, यो बाटैमै उभिएर गफ गरिरहने हो कि कतै जाने हो?
जाउँ न त जाउँ, अब कता जान लाग्यो हो? ल जाउँ,
तँ चाहिँ कता जान लाग्यो नि? मलाई त दले दाइले त्यो एउटा जग्गा हेरेर आइज भनेको छ, म त त्यही जग्गा हेर्न जान लाग्यो।
जाऊँ न त जाउँ, मेरो पनि केही काम छैन, जाउँ
जाउँ जाउँ जाउँ, हिँड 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 हिँड। फेरि अब म के गरौँ भनेर चाहिँ फेरि नसोध्ने फेरि। यसबाट चाहिँ ट्याक्क पैसा हात पर्ने बित्तिकै तँलाई पनि अलिकति दाम भयो, मलाई पनि दाम भयो। जग्गा चाहिँ यहाँनिर चट्ट यहाँदेखि यहाँबाट यो यस्तो च्वाट्ट यो जाने हो पर उहाँसम्म आइज न, यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
परसम्म।
फेरि
यो त कुल्चिनु भएन।
फेरि यहाँ देखिस् जग्गा देखिस्, यो काम हुने बित्तिकै पैसा हात पर्छ, पर पर दले दाइले दिइहाल्छ। देखिस् आइज, यो यस च्वाट्ट परेको छ यस्तो।
हजुर दाजु,
अनि त जग्गामा पुगिस् त?
ए म ठ्याक्कै म जग्गामै उभिएको छु,
ए अनि जग्गा कस्तो रहेछ त?
म राम्रोसँग हेर्छु। हाँस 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 दाजु, हाँस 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 हाँस। दले दाईको फोन चान्चुन सम्झाएको छ तैँले हाम्रो दले दाईले। ल
ओहो, जग्गा त चिटिक्क मिल्या छ त। यो कति आना हो त?
नहसा रे सुमनी, नहसा। आनाको कुरा त्यसमाथि पनि मेरो दले दाईले रोपनी भन्न, रोपनी हजारको लाखको करोडको त कुरै छर्दै, दले दाईले अरबकोदेखि त कुरै गर्दैन। आना रे आना, रोपनी रोपनी। जग्गा कस्तो लाग्यो? जग्गा चाहिँ कस्तो लाग्यो भन्न त्यो?
कस्तो मिलेको जग्गा, कस्तो आहा, राम्रो जग्गा रहेछ नि त, राम्रो
आहा राम्रो हो नि होइन? ल जग्गा ठिक छ नि होइन?
एकदम।
हो दले दाईलाई तैँले पनि मैले पनि गएर हेरेर आएँ, कस्तो कायदाको जग्गा रहेछ दले दाई भन्। यो बेचेपछि अलिअलि कमिसन आउँछ तँलाई पनि, कुरो बुझिस्?
बुझेँ, ल जाउँ।
ओ भाइहरू के हो यो हुल बाँधेर कहाँ हो? किन दले दाईसँग के कुरा गर्छ? दले दाईसँग
अब जेन्जीको आन्दोलनको के कस्तो सल्लाह लिनु।
पख पख एकछिन, म दले दाईसँग अनुमति लिएर आउँछु। कहाँ त्यतिको गरेर पाउँछु? ए सुमन, यिनीहरूलाई रोक्दै गर, पख म त्यहाँ सोधेर आउँछु।
हजुर ल, म रोक्दै गर्छु, घर आइज न।
होइन हौ गट्टे, बाहिर के को हल्ला खल्ला हो?
दाई आफूले आफूलाई जेन्ज्यौँ जेन्ज्यौँ भन्छन्, अब तपाईँलाई भेट्न आएको रे, थुप्रै छन् भने पिट्लान् जस्तो गर्छन् भने मलाई त कस्तो डर लाग्यो।
सबैजना भित्र अट्दैनन्, त्यो 3-4 जनालाई मात्रै पठाइदिए भित्र।
म त्यही भन्छु नि। ल ल दाई, मलाई तलमाथि केही पऱ्यो भने है,
ल ल त्यही गर। तेरि म छँदैछु नि त, जा न।
फेरि केही भयो भने
ए तेरि जा भनेपछि किन नटेरेको? तँलाई केही पनि गर्दैनन्, जा।
हस् हस्। ल अब यत्रो सबैजना भित्र अट्दैन, हाम्रो अफिस अलि सानो छ है। अब 3 जना जति मात्रै लिएर आउनु भनेको छ। ल को को जाने हो? ए पख, हल्ला नगर, सबैजना अट्दैन भनेर थाहा छैन। यो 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 भाइ अलि खाइलाग्दो जस्तो छ, यो भाइ, यो भाइ अनि यो भाइ। ल हिँड तिमीहरू, ल तिमीहरू चाहिँ यहीँ बस है, तिमीहरू सबै ल भित्र हिँड, भित्र हिँड।
नमस्ते नमस्कार।
नमस्ते नमस्ते नमस्कार नमस्कार। ल बस्नु बस्नु। अब फिल्म बनाउने कुरा पक्का भयो नि त?
फिल्म होइन दाइ, अर्कै सल्लाह गर्न आएको हो।
के सल्लाह गर्न आएको त?
देशमा भ्रष्टाचार धेरै भयो, यसको लागि हामी आन्दोलन गर्न लागेको, यसमा हजुरको सहयोग चाहियो।
हुन्छ नि, यस्तो काममा त मेरो पूर्ण समर्थन छ, तर एउटा चाहिँ शर्त छ।
के शर्त दाइ? हाम्रो आन्दोलन सफल हुन्छ भने हामी जे पनि गर्न तयार छौँ दाइ।
मेरो सहभागिता भएको कुरो कसैलाई पनि थाहा हुनु हुँदैन नि फेरि।
भइहाल्छ नि, हामी कसैलाई भन्दैनौँ दाइ।
त्यसो भए त्यो रोडमा आन्दोलन गरेर मात्रै सफल हुँदैन नि फेरि।
के गर्नुपर्छ भन्नुस् न, हामी जे गर्न पनि तयार छौँ।
आन्दोलनका साथसाथै ती भ्रष्टाचारी केही कर्मचारी, केही नेताहरूलाई पनि अलिअलि भौतिक कारवाही गर्नुपर्छ।
तपाईँको सहयोग चाहिन्छ, हामी तयार छौँ दाइ।
अब आन्दोलन सुरु गर्नु। म तिमीहरूलाई पुरै सहयोग गर्छु, बुझ्यो होइन त? ल हेर यहाँ, होइन बुझ्यो होइन त?
बुझ्यो
सब गर्ने होइन?
त्यसै गर्छौँ त्यसै गर्छौँ हामी।
ल ल ल ल ल कुरो बुझ्यो होइन त?
बुझ्यो दाइ।
सिजी, एमजी, एलजी भने त थाहा थियो। सबैजना यो जेनजी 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 भन्छ कि जेनजी भने चाहिँ के रहेछ?
ए कान्छा, यो सिजी, एलजी, एमजी भने सामानको नाम हो के? यो जेनजी भने चाहिँ 13 वर्ष उमेरदेखि 28 वर्षका उमेरसम्मका युवाहरू हुन्, युवा। तिम्रा हाम्रै छोरा नाति हुन् क्या यी?
ए कुरो यसो पो रहेछ। उहाँले भनेपछि पो थाहा पाइयो त, नत्र कहाँ थाहा हुन्थ्यो हामीलाई।
त्यही त, उहाँले भनेपछि पो थाहा पाइयो, नत्र भनेदेखि त कहाँ थाहा थियो र। योभन्दा अगाडि पहिला कस्ता कस्ता आन्दोलनहरू देखियो, कुन्नी यो केजीको जस्तो आन्दोलन चाहिँ देखिएको थिएन।
हो त नि, 36 सालको आन्दोलन, 46 सालको आन्दोलन, अनि 62 63को 22-22 दिनसम्मको राजै फाल्ने आन्दोलन पनि देखेकै हो। यो जेनजी आन्दोलन जस्तो चाहिँ उत्पात भएको थिएन है। सिंहदरबारै ध्वस्त बनाए। यो जेनजी आन्दोलन त सम्झिँदा पनि डर लाग्छ हो।
जेनजीहरूले उत्पात मचाएका होइनन् क्या, यहाँ त अनेक थरीका घुसपैठीहरूले विध्वंस गरेका हुन्।
हाम्रै गाउँको नेतालाई पनि कुटपिट गरेर घाइते बनाएर घरमा आगजनी नै गरेछन्।
नमस्कार नमस्कार।
बसो बसो नेताजी बसो,
बस्नै पनि
बिस्तारै बिस्तारै।
होइन नेताज्यू, कसरी भयो यस्तो?
खै कसरी भयो भन्नु, पार्टी कार्यालयमा मिटिङ सकेर आउँदै थिएँ, बाटोमा एक होल जमातले भेटाइहाल्यो। केही बोल्नै नपाउँदै बाङ बाङ बुङ हान्न थालिहाल्यो। भयो, त्यो समयलाई नसम्झु। त्यति बेलाको कुरा सम्झ्यो भने त अहिले पनि काली लाएर आउँछ, जिउ श्रिङ्ग भएर आउँछ।
अब तपाईँहरूलाई त हामीले बारम्बार भनिराखेकै त हो नि नेताज्यू, जनताहरू तपाईँहरूबाट असन्तुष्ट छन्, सच्चिनुहोस् भनेर भन्दा तपाईँहरू सच्चिनु भएन। अब जनताको असन्तुष्टि तपाईँहरूले बुझ्न सक्नु भएन, अब जनताले बुझे तपाईँहरूले बुझ्नु भएन।
त्यही त भाइ, हाम्रा यी नेताहरूले त कसरी कमाउने, कसरी रमाउने, कसरी मोज गर्नतिर लागे। जनताहरू त मान्छे नै होइनन्, यी भेडा बाख्रा हुन्, यिनीहरूलाई जे गरे पनि हुन्छ, सर्वे सर्वा हामी नै हौँ भने जस्तो गर्यो, त्यही हो यो।
त्यही त प्रधान भए। अब हाम्रा नेताज्यूहरूले कसरी नोट थुपार्ने भन्नेतिर मात्रै लाग्नु हो, अब जनतालाई वास्ता व्यस्ता गर्नु भएन, त्यही भएर यो परिणाम भोग्नुभयो नि।
त्यस्तो पनि होइन नि दाइ, हामी नेताहरूकै कारण यो देशमा प्रजातन्त्र आएको, लोकतन्त्र आएको। पहिला मान्छेहरूले आफ्नो विचार राख्न पाउँदैन थिए, वाक स्वतन्त्रता आयो, प्रेस स्वतन्त्रता भयो, सडक, बिजुली, ऊर्जा, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा हामीले काम गरेकै हो दाइ। अझ त्यति मात्र होइन, जनतालाई अधिकार दिनुपर्छ भनेर हामीले गाउँ गाउँमा सिंहदरबार पनि बनाएको हो दाइ।
त्यही त भने नि नेताज्यू, त्यही गाउँ गाउँमा सिंहदरबार बनायो भएर अब काठमाडौँको सिंहदरबार के काम भनेर आगो लगाइदियो होला, होइन त प्रधान भा?
हो भाइ हो, त्योभन्दा पनि बढी यहाँ त भ्रष्टाचार, नातावाद, कृपावाद, सामान्य जनताको सामान्य कामको लागि पनि घुस नदिइकन कामै बन्दैन थियो। यहाँ त जनताले बाँच्नलाई नेताको झोले बन्नु पर्थ्यो, झोले, नत्र त बाँच्नै गाह्रो बनाए यिनीहरूले। त्यसैको परिणाम हो यो, क्या त्यसैको परिणाम।
हो दाइ हो, तपाईँहरूले भनेका कुरा 100% सत्य हो। हामी नेताहरूले समयमै यो सबैको ख्याल नगर्नको परिणाम हो। ल दाइ, अहिले मलाई हस्पिटल पनि जानु छ, अहिले लाग्छ है।
बिस्तारै बिस्तारै उठाइदिनु पर्छ कि?
बुद्धि पुऱ्याएको भए यस्तो हुन्थ्यो र। ल हामी पनि जाउँ अब। जाउँ।
किताब किन्नु हजुर, किताब किन्नुहोस्, किताब किन्नुहोस्, पढ्नुहोस् अनि बुद्धि बढाउनुहोस् हजुर। किताब किन्नुहोस् हजुर, किताब किन्नुहोस्, किताब किन्नुहोस् अनि पढ्नुहोस् अनि बुद्धि बढाउनुहोस्। किताब किन्नुहोस् है हजुर, किताब आयो, किताब किन्नुहोस्, पढ्नुहोस्, बुद्धि बढाउनुहोस्। किताब किन्नुहोस्। ए भाइ, एउटा किताब किनिदेऊ न।
हजुर, के गर्नु तपाईँ किताबले? मेरो घरमा किताब पढ्ने मान्छे छैन, केलाई किन्नु किताब?
तपाईँले एउटा किताब किनिदिनु भयो भने मैले त्यो पैसा लगेर खाने होइन के अरे, विकास निर्माणकै काममा लाउने हो।
मैले एउटा किताब किनेर के विकासमा लाउँछु?
आविष्कार केन्द्र छ मेरो, त्यसैमा लाउने हो।
ल ल, कति हो नि तपाईँको बुकको पैसा?
अब भाइले 500 मात्रै दिनु न।
ए पैसा सैसा छैन, केही छैन, अब तपाईँले भनिहाल्नुभयो।
हजुर म बोल्दैछु त, के गर्नु पर्यो?
तपाईँले त्यो किताब बेच्न छोड्न पर्यो।
होइन हो, यो सरकारले मलाई किताब बेचेर खान नदिने भयो त।
तपाईँले अब त्यो किताब बेच्न पर्दैन। तपाईँ मन्त्री बन्दै हुनुहुन्छ। तपाईँले त्यो किताब बेच्न छोडेर काठमाडौँ आएर मलाई भेट्नुहोस्।
होइन हो, त्यो झोला बोक्ने झोलेहरू हुँदा हुँदै म डोको बोक्ने डोकेलाई किन मन्त्री बनाउन पर्यो हो भने?
अब त्यो झोला बोक्ने झोलेहरूका दिन गए। अब देशले तपाईँ जस्तो मान्छेलाई खोजिरहेछ। त्यही भएर तपाईँ आएर मन्त्री बनिदिनु पर्यो।
ए म आइहाल्छु नि। हस् भाइ, तपाईँले किताब सिताब किन्न परेन, अब फिस सित्तैमा लानुहोस्, म त मन्त्री हुने भएँ नि।
होइन है बुढा, के भयो? किन घोरिएर बस्नुभएको?
के घुरिने हो नि हौ बुढी, यसो सम्झेको नि
होइन, के सम्झिनु भयो?
त्यही आन्दोलनको के। हे आफ्नै आँखा अगाडि त्यो स्कुलकै ड्रेस लगाएका बच्चाहरू ड्याङ ड्याङ गोली खाएर पल्टेको देखेको, त्यो आँखा अगाडि त्यही घुमिरहेछ भने
भयो, त्यस्तो कुरा सम्झिनु हुँदैन। जे नहुनु त्यो भइसक्यो।
नसम्झेर नि के गर्नु हो बुढी?
यो आन्दोलनले तपाईँको अफिसलाई घाटा त भएको छैन नि?
मलाई त घाटा छैन, नाफै छ।
नाफा चाहिँ कसरी नि?
जता जता जे भए पनि फेरि मन्त्री बनाइदिन पर्यो, सरुवा गरिदिन पर्यो, बढुवा गरिदिन पर्यो भनेर आउने हामी जस्तोकोमा त हो नि। दलाल बिना यो देशमा केही चल्नेवालै छैन
त्यो त हो, मालपोत कार्यालय पनि जलाए रे नि त।
हो नि। अब त्यही भएर त मालपोतको सबै ढड्डाहरू जलेर केही रेकर्ड छैन। अब एउटाको जग्गा अर्कालाई बनाउने, अर्कोको अर्कालाई बनाउने, गुठीको संस्थानको जग्गा व्यक्तिया नाममा बनाउने, सरकारी जग्गा व्यक्तिया नाममा बनाउने, सबै त्यो रेकर्ड यता र उता गर्ने काम सबै अब हामीले गर्ने त हो नि। अब अरू कसले गर्न सक्छ र? त्यसमा पनि त्यो भवन जलेर फर्निचर छैन, ढड्डा छैन, केही छैन। अब त सबै जोड्न परेन, सबै खरिद गर्न परेन, त्यो मिलाउनु पनि सबै हामीले त हो नि।
हो, हजुर जस्ताको काम यो देशमा बाँचुन्जेल खाँचो नहुने रहेछ। न उमेरले छेक्ने न अरू कसैले छेक्ने।
उही छेक्यो भने श्रीमतीजीले छेक्ने त हो नि, अरू त कसले छेक्छ र? होइन, गफै मात्रै गर्ने हो कि यसो केही खुवाउने पनि हो? म अफिस जाने बेला भइसक्यो।
ल ल, म खाना रेडी गर्छु।
नेताज्यू, अब तपाईँहरू नेता सचिनी कि सकिनी भन्नुहोस् त।
प्रधानज्यू, समय परिस्थिति सधैँ यस्तै रहँदैन। राजनीति भनेको परिवर्तनशील हुन्छ। जनता र देशको सेवा लागि राजनीति गर्ने
हो,
यही परिवेशमा यही मनस्थितिमा बस्यौँ भनेदेखि हाम्रो अस्तित्व नरहन पनि सकिन्छ। तपाईँ ढुक्क हुनु प्रधानज्यू, हामी सुध्रिन्छौँ, सचिन्छौँ।
हेर्नुहोस् त, अब यो जेनजीको नाममा कारण चाहिँ तपाईँहरू है, फेरि यो चाहिँ ध्रुव सत्य हो, बुझ्नुहोस्, यहाँ मनमा राख्नु। जेनजीको नाममा हेर्नुहोस् त तहस नहस हाम्रो ऐतिहासिक संरचनाहरू, अरे सिंहदरबार, सर्वोच्च अदालत, पुलिस चौकीहरू, पुलिसलाई बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, हेर बिजोग, अरे यत्रा सम्पत्तिहरू जलाएर घाटा कसलाई भयो? हामीलाई नै भएन। के भन्नु र तपाईँहरूलाई पनि, त्यत्रो सम्पत्ति डढ्यो, अब त्यो बनाउनलाई खरबौँ रुपियाँ लाग्ने भयो। अब त्यो पैसा बनाउन परिगयो, ढुकुटीबाटै बनाउनु पर्यो, नबनाइकन चल्दैन पनि। त्यो त्यहाँ खर्च गर्ने पैसा अर्को विकास कार्यमा लगाउन पाएको भए कतिले रोजगारी पाउँथे, हाम्रो देश कहाँ पुग्थ्यो?
प्रहरी कार्यालयहरू सबै ध्वस्त बनाइएको छ, सवारी साधन जलाइएको छ, हात हतियार लुटिएको छ, उनीहरूले लाउने ड्रेसको बेइज्जती गरिएको छ, खाने बस्ने ठेगान छैन प्रहरीहरूको। यसरी सुरक्षाकर्मीहरूको मनोबल कसरी बढ्छ? देश र जनतालाई सुरक्षित राख्न सुरक्षाकर्मीहरूको मनोबल 100% हुनुपर्छ। तर अहिले तपाईँलाई थाहा छ प्रधान दाई, हाम्रो प्रहरीहरूको मनोबल 4%मा गिरेको छ। यसरी जनताले न्याय अनि सुरक्षा पाउँछन्? अब प्रहरीलाई सबल बनाउनुपर्छ, सक्षम बनाउनुपर्छ। प्रहरीले सुरक्षा दिएकै कारण हाम्रो समाज सुरक्षित छ, हामी सुरक्षित छौँ, नेता जनता सबै सुरक्षित छौँ।
पुलिसको त लौरो समेत पनि छैन, अनि कसरी गर्छन् ड्युटी? लोग्ने सुहानीको झगडा पर्यो पुलिस, झुन्डिएर मर्यो पुलिस, अब खोलाले बगायो पुलिस, बाढी पहिरो आयो पुलिस, काहीँ एक्सिडेन्ट भयो पुलिस, समाजमा चोरी डकैती भयो पुलिस, गाडीको जाम पर्यो पुलिस, एक्सिडेन्ट भयो पुलिस। समाजमा शान्ति सुरक्षा कायम गर्न शान्ति सुरक्षा दिने पनि यिनै पुलिस। फेरि यिनै पुलिस चाहिँ जसलाई सुरक्षा गरेका छन् तिनैबाट असुरक्षित हुनुपर्ने। अरे राम, कस्तो जागिर खाएछन् नि यी पुलिसहरूले।
हिजो जसलाई लाठी हान्न गयो आज उसैलाई सल्युट गर्नुपर्छ। सहोदर दाजुभाइको सामान्य नियममा झगडा भयो भनेदेखि वर्षौँसम्म बोलचाल नभएको घटना हामीले देखेका छौँ नि, छैन दाइ?
हो,
तर पुलिसमा त्यस्तो हुँदैन। आज लाठी हानेकोलाई भोलि गएर सल्युट गर्नुपर्छ। यस्तै छ दाइ पुलिसको जागिर। के भयो?
हिजो राति पारिपट्टि टोलमा चोरी भयो अरे, स्थानीयले चोर समातेर पुलिस आइदिनु पर्यो भनेर फोन गरेको, पुलिसले गाडी नै छैन कसरी आउन् भने अरे।
अब साधन स्रोत नभएपछि के भन्नुहोस् त पुलिसले? त्यही भएर हरेक टोल टोलमा स्थानीयवासीहरूले सुरक्षा समिति बनाएर आफ्नो सुरक्षा आफै गर्दैछन्। हामीले पनि बरु त्यही गर्ने हो कि नेताज्यू?
अब हामी सबै मिलेर पुलिस चौकीहरू पुनर्स्थापना गर्नुपर्छ। ती नष्ट भएका सबै भौतिक संरचनाहरू पुनर्निर्माण गर्नुपर्छ। होइन, पुलिससँग मात्र के को रिस भने? पुलिस नेताको लागि मात्र हो र जनताको लागि पनि त हो नि।
हो नि नेताज्यू, अब हामी पनि यहाँ गफ गरेर नबसौँ। पुलिस चौकीहरू पुनर्स्थापना गर्नको लागि आर्थिक सहयोग गर्न नसके पनि श्रमदान गरेर भए पनि हामी त्यो पुनर्स्थापना गरौँ न। जाउँ
आहा, कान्छाले एकदमै ठिक कुरा गर्यो। अब हामीले यसो गऱ्यौँ भने ती प्रहरीहरूको गिरेको मनोबल पनि उच्च हुन्छ। ढिलो नगरिकन हिँडिहालौँ त हामी।
जाउँ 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 नेताज्यू, अगाडि लाग्नु, अगाडि लाग्नु, ल जाउँ जाउँ, होइन प्रधानज्यू जाउँ, अगाडि जाउँ।
जाउँ लाग्यो हिँडी।
नेताहरूले देशले कोल्टो फेर्छ भन्थे, उत्ता नै पर्यो नि।
त्यही त भने कस्तो अचम्म भएको, मैले त यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ तले दाइ।
अलिअलि हुन्छ जस्तो त लागेको थियो, तर यति अचाक्ली हुन्छ भन्ने चाहिँ लागेको थिएन।
अब हाम्रो काम चाहिँ के हुन्छ नि?
अब हाम्रो काम के हुने नि, अहिले जे भइरहेछ त्यही हुन्छ। अब जो प्रधानमन्त्री भए पनि जो मन्त्री भए पनि कर्मचारी चाहिँ तिनी होइन, हो कि होइन?
हो,
आखिर नेताले मात्रै त केही गर्न सक्ने होइन नि त।
सेटिङ त तल कर्मचारीदेखि नै हो नि यो। अब त्यो अस्ति भग्नावशेष भएको छन् नि, भत्केको गाडी जलेका छन्, अफिसमा आगो लागि भएको छ।
भत्किएको
अब त्यो सामान खरिद गर्न परेन, त्यो फर्निचर किन्न परेन, गाडी किन्न परेन, अनि त्यो घरमा रङ रोगन गर्न परेन। अनि त्यो चाहिँ के मन्त्रीले गर्ने हो नि त, त्यही तलबाट सेटिङ गर्दै जाने होइन होइन?
हुन त हो है, हुन त एकदम हो। अनि अस्ति फेरि दाइले कसलाई हो फ्याट्ट मन्त्री पनि बनाउनु भयो अरे नि त।
त्यो किताब बेच्दै हिँडेको थियो, फ्याट्ट मन्त्री भयो नि त, देखेनस्?
फ्याट्टै है।
अनि
अब यो देशमा त बाटोमा जो हिँड्यो नि को प्रधानमन्त्री हो नि को मन्त्री हो नि टुङ्गै पो भएर त है, सबै तपाईँको हातमा रहेछ।
ठेगानै छैन, बाटो हिँड्ने मान्छेलाई बोलाउने, बाटो हिँड्ने मान्छेलाई बोलाउने, फ्याट्टै मन्त्री बनाउने।
दाइ अब हामी गर्ने चाहिँ के गर्ने?
के गरिरहेको छ त्यही गर्ने। यताको सामान उता लाने, उताको सामान यता लाने, यताको सामान उता लाने, अनि हाम्रो काम कहाँ रोकिन्छ त? को हो?
को हो? आउनुहोस् आउनुहोस्, म भित्रै छु, आउनुहोस्।
भन्नुहोस्।
हो नमस्कार।
नमस्कार नमस्कार। आज मेरो अफिसमा कहाँबाट त? तपाईँ त मन्त्रालयको लेखा शाखामा हुनुहुन्छ होइन?
हो, म मन्त्रालयको लेखामै हो, चिन्नुभयो?
ए ल ल ल, बस्नुहोस् बस्नुहोस्। त्यो खरानी भएको मन्त्रालयमा मैले के गर्नु पर्यो त?
त्यही खरानी भयो कि मन्त्रालयमा त तपाईँको काम छ नि त दाइ, त्यही भएर त यहाँ आएको। करोडौँको काम छ त्यहाँ। माथि मैले कुरो पुऱ्याउन सक्दिनँ, माथि तपाईँले कुरो पुऱ्याउनुहोस्, तल सेटिङ म मिलाउँछु।
ए अहिले चाहिँ त्यो नयाँ मन्त्रीलाई मैले भनिदिनु पर्यो?
हो हजुर हो, भनिदिनु पर्यो।
कसले फोन गर्यो फेरि? नचिनेको नम्बर छ। हेलो,
मन्त्रीज्यू
नमस्कार।
नमस्कार नमस्कार। कता हुनुहुन्छ अहिले? निवासतिरै? एकदम जरुरी काम छ, मैले तपाईँलाई अहिले भेट्न पर्यो। अहिले नै, अहिले नै म 1 घन्टाभित्र हजुरको निवासमा आउँछु।
ए भइहाल्छ नि, हस् हस्,
है त है त, ल ल ल, हुन्छ हुन्छ, हस् हस् हस्, ल ल ल।
नमस्कार। हस्। कस्तो कस्तो फोन आउँछ, समय र परिस्थिति अनुसारको फोन आउनु नि। कि हाम्रो दिन फेरि बल्दैछ, जे पनि हुनसक्छ।
सुन्नुभयो नि त, अब यो काम पक्का।
मलाई किन प्रधानमन्त्री नबनाएको, खुट्टा तान्नेलाई किन बनाएको, विदेशीको इसारामा प्रधानमन्त्री बन्ने यो मेरो देश नेपाल। गाडी खोलामा हाल्नेलाई प्रधानमन्त्री बनाउने, हामी जस्तो काम गर्नेलाई के हेर्ने, यो मेरो देश नेपाल। यस्तै छ मेरो देश नेपाल, मेरो देश नेपाल। मलाई किन प्रधानमन्त्री नबनाएको?
ओए गठे, के हो? अफिसमा कति काम छ, म कहाँ कहाँ गएँ खोज्नलाई, यहाँ आएर बनाके आफ्नो अफिस बनाउनु पर्दैन?
ओ दले दाइ, आफ्नो अफिस मात्र होइन कि देशै बनाउनु पर्छ। एउटा हल्का गीत सुनौ नि त ल।
मलाई किन प्रधानमन्त्री नबनाएको?
अब प्रधानमन्त्री बन्ला जस्तै छैन।
ए तेरिका।
अफिसमा कति काम छ।
हजुर दाइ,
ए गोटे,
हजुर दाइ, हजुर हजुर।
अनि त्यो विदेशबाट आज भाइ आउने कुरो त थाहा छ नि तँलाई,
के थाहा नआउनु नि दाइ, मलाई थाहा हुँदैन त,
अनि उसको दिदीलाई जानकारी गराइस् त?
गराएको छैन।
अनि किन जानकारी नगराएको त? तँलाई के काम गर्न मन लाग्न छोड्यो?
तेरिका कहाँ काम गर्न मन लाग्न छोड्नु नि दाइ, मैले त तिनीहरूको परिवारलाई सरप्राइज दिन खोजेको, सरप्राइज।
त्यो पनि हुन त ठिकै हो, त्यसो हो भने उसको दिदीलाई छ नि, उसको दिदीलाई कार्यालयमा काम छ भनेर यहाँ कार्यालयमा बोलाई, तर म चाहिँ एयरपोर्ट जाऊँ ल हिँड, त्यो भाइलाई लिनलाई ल हिँड हिँड।
हजुर दाइ, हजुर त्यो भाइलाई लिन। हुन्छ हुन्छ दाइ, ल जाउँ, ल ल ल हिँड्नु, ल ल हिँड्नु दाइ। म त्यसको दिदीलाई अहिले फोन गरेर यहाँ अफिसमा आएर बसिराख्नु भन्छु।
फोन गरेर। ओके।
ल
नमस्ते।
नमस्ते नमस्ते, बस्नु बस्नु।
नमस्ते नमस्ते नमस्ते। ल बस।
दाइ, मेरो भाइको केही टुङ्गो लागेन।
टुङ्गो लागेन। ओए गट्टे, तैँले अहिलेसम्म केही भनेको छैनस्?
ए भुसुक्कै बिर्सेछु मैले, टुङ्गो मात्रै होइन मान्छे यहीँ आइसक्यो नि।
ल
भाइ, ए भाइ,
भाइ,
दिदी, तपाईँ नि यहीँ आउनु भएको छ?
भाइ,
दिदी, के छ दिदी, सन्चै हुनुहुन्छ?
सन्चै छ। कहाँ थियौ भाइ? यत्तिका समयसम्म किन खबर नगरेको? तिमीलाई हाम्रो माया लागेन? बाबा आमाको याद आएन? किन खबर गरेनौ यति समयसम्म?
खबर गराउन खोजेको त कहाँ हो र दिदी, अर्काको देश, चिने जानेको कोही छैन। काम गरिरहेको ठाउँमा आएर पुलिसले समातेर लग्यो। खबर गर्न कसैलाई पाइनँ दिदी।
पुलिसले समात्यो? के भएर पुलिसले समात्यो त?
यो सबै कुरा पछि भन्छु दिदी। धन्न तपाईँले दले दाईलाई भेट्नुभएछ र म जिउँदै आफ्नै देश फर्किन पाएँ। अनि दिदी, घरमा बुवा आमालाई सन्चै छ नि होइन?
अँ, सबैलाई सन्चै छ। दाइ, अब हामीले के गर्नुपर्छ त?
अब केही पनि गर्न पर्दैन, सम्पूर्ण कानुनी प्रक्रिया पुरा गरेर लिएर आएको। अब घर जाने, खुसियाली मनाउने।
अब ठुलो खसी काटेर खुसियाली मनाउनु।
खसी काटेर खुसियाली हामीले मात्र मनाएर हुन्छ त? यो धेरै खुसियाली ल्याइदिने तपाईँहरूलाई खुसी पार्नु परेन?
ल ल हुन्छ, ल राम्रोसँग जानु है,
ल दाइ, हामी अहिले जान्छौँ है।
ए ल ल हुन्छ हुन्छ, ल ल ल
ल फेरि आउनुपर्छ नि है।
हस्।
ल।
यो काम तपाईँबाट सम्भव छ।
अनि मलाई चाहिँ के फाइदा हुन्छ त?
अरे पर्खनुहोस् न, काम सफल हुन दिनुहोस्, त्यसपछि त यो देशको हालिमाली सबै तपाईँकै हातमा त हो। यो देश चलाउने कुरा बुझ्नुभयो नि?
सम्झिनुहोस्, यो काम सफल भयो।
ल हस्, म ढुक्क भएँ, ल लागेँ है त।
हुन्छ हुन्छ, ल ल ल। अनि यति बेर कहाँ थिइस् त?
दाइ बाहिर थिएँ मैले, बाहिर बसेर हजुरहरूको कुरा सबै सुने नि।
अनि बाहिर बसेर सुन्नुपर्छ त?
दाइ
के
मैले त तपाईँले घर जग्गा अनि यो सानोतिनो काम सरुवा बरुवाको मात्रै गर्नुहुन्छ भनेको त अर्को कुरा रहेछ। मैले त थाहा पाएँ नि आज।
अनि एउटै अफिस भएपछि थाहा हुँदैन त? थाहा भइहाल्छ नि।
दाइ, मलाई पनि एउटा मन्त्रीको पिए बनाइदिनु पर्यो। अब हजुरको पिए गर्दा गर्दा सबै अनुभव छँदैछ मलाई, अब बनाइदिनु न।
के भन्छ यो मन्त्रीको पिए हुन पर्यो रे? हामी चाहिँ आफू बन्ने होइन, हामीले अरूलाई बनाउने हो। के तँलाई गाडी चाहिएको, घर चाहिएको, त्यो सबै व्यवस्था भइहाल्छ नि। कस्तो रहेछ
दाइ, आज आएर थाहा भयो नि
के थाहा भयो आज आएर?
हाम्रो देश कहाँबाट कसरी चलेको रहेछ भनेर।
ल ल, धेरै कुरा नगर, धेरै काम गर्न छ, ल नि बाहिर।
हजुर आइस।
मलाई त यो समाचार सुन्दा पनि मनै अमिलो भएर आउँछ भने।
ए कान्छा, किन आफ्नो मन अमिलो बनाउँछस् त? कहिलेकाहीँ त गुलियो पनि बना।
कसरी गुलियो बनाउनु पर्दैन बा, भन्नुहोस् त तपाईँ आफैले। बिचरा ती बालबालिकाहरूले के चाहिँ मागेका थिए? स्कुल ड्रेसमा आएका बच्चाहरूलाई त्यसरी ड्याङ्की ड्याङ गोली बर्साउनुहुन्छ? कतिको ज्यान गयो, कतिको अङ्गभङ्ग भए, कति घाइते भएर अहिले अस्पतालमा छटपटाइरहेछन्, कतिका घरबार उडे, ऐतिहासिक सम्पदाहरू नष्ट भए। सम्झिँदा पनि दिक्क लागेर आउँछ प्रधान बा।
अघिल्लो दिन ती बच्चाहरूलाई गोली ठोकेर नमारे भए नि भोलिपल्ट यत्रो विध्वंस हुन्थेन। अहिले ती जेन्जीहरूका परिवारहरूलाई कति पीडा भइरह्यो होला, यसमा कसैको ध्यान छ?
त्यस्तो ध्यान भएको भए अस्ति त्यस्तो विध्वंस हुन्थ्यो?
त्यही त, घर घरमा राखेको गरगहना, श्री सम्पत्ति, पैसा सबै नष्ट भयो।
त्यो पनि राम्रो भएन कान्छा। हेर, जलाएका नोटहरू, सम्पत्तिहरू जलाएका, व्यापारी प्रतिष्ठानहरू जलाएका। अरे सम्झिँदा पनि त्यो फाइदा भयो त बरु त्यो जलाउनु सट्टा राष्ट्रको ढुकुटीमा ल्याएर राखे भए राम्रो हुन्थ्यो कान्छा। अझ जेन्जीले भने बमोजिम यी नेता, भ्रष्ट नेताहरू, भ्रष्ट कर्मचारीहरू 47 सालदेखि अहिलेसम्मका सबैका सम्पत्ति छानबिन गरेर राष्ट्रको ढुकुटीमा ल्याउनु पर्यो ती भ्रष्टहरूले कमाएका सम्पत्तिहरू सबै। त्यो पो राम्रो हुन्छ त।
यो कुरा कसले सुन्ला र? सुन्ने मान्छे भए पो।
कसै न कसैले एक दिन न एक दिन त सुन्छन्, होइन र?
यो दिन आउला र
आउँछ प्रधान बा, आउँछ।
है कान्छा। होइन, हामी यही गफ मात्रै गरेर बस्ने कि जाने हो?
जाउँ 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 जाउँ।
ल जाउँ।
होइन हो गीते, कति ठुलो धारो खोले, अलि सानो खोल्न सक्दिनँ?
हात खुट्टा त धुन पर्यो के अरे, जहाँको धारो भए पनि।
हात खुट्टै नधो भनेर कसले भनेको छ र तँलाई? धारो अलि सानो पारेर धो पो भनेको त। नगद खन खन तिरेर ट्याङ्कर ल्याए पानी पो हो त। गहिरा धारासम्म तानिस् क्या हो तैँले?
ल ल भइगयो, कहाँको रिस पोखेको कुन्नी?
मैले रिस पोख्या होइन क्या गीते, त्यो उपेश छैन कोइराला बाजे कान्छो छोरो
त्यो त विदेशमा विपत्ता भए होइन र?
हो, त्यो केटालाई दलेले नेपाल ल्याइसकेछ।
ए हो र, अनि के त?
के हुनु नि, त्यसको दाइ पुष्करे छैन हो, त्यो पुष्करेले भाइ चाहिँ विदेशमा भएको बेला मेरो भाइ मरो भनेर भएभरको श्री सम्पत्ति जम्मै किर्ते गरेर आफू नपारेछ। त्यही भएर भाइ चाहिँ आइसकेपछि अहिले दाजुभाइको मारामार झगडा छ अरे।
अनि के हुन्छ त?
अब सबैजना भएर त्यो पुष्करेलाई सम्झाइ बुझाइ गर्ने रे। अब माने मान्छ, नमाने उही त हो नि मुद्दा मामला।
कहिले हो त सबैजना जम्मा हुने?
खोइ कहिले हो नि नेता दले छरछिमेकहरू जम्मा हुने भनेका छन्। अब अहिले चिया पसलतिर सोध्नु पर्ला।
ल म पनि अब भित्र जान्छु।
खाना पकाएर राख्नु है, म चिया पसलतिर गएर आउँछु।
जहाँ गए नि जानुहोस्, तर समयमा आउनु नि फेरि।
हुन्छ हो हुन्छ, कति कराइराखे कि?
भाउजू नमस्कार।
नमस्कार नमस्कार। गेट खुल्लै छ, तपाईँ पनि भित्रै आउनु। मैले त हजुरलाई चिनिनँ नि,
त्यही भएर त चिनजान गर्न आएको नि भाउजू।
भन्नु न त के थियो र त्यस्तो?
दले दाइलाई भनिदिनु पऱ्यो कि भाउजू।
त्यही त भन्दैछु त, के कुरा हो भनेर भन्नु न।
भाउजू मलाई मन्त्री बन्नु छ कि, मलाई मन्त्री बनाउनु हजुरलाई घर गाडी सबै कुराको व्यवस्था म गरिहाल्छु नि, हजुरको सेवामा हाजिर छु नि भाउजू।
ए ल ल, उतै कार्यालयमा गएर दाइलाई भेट्नु होला, म दाइलाई भनिदिन्छु।
खाली हात अलि शोभा हुन्न भनेर अहिलेलाई एउटा सानो चरो भाउजू।
ओहो, त्यो चरोलाई उता लगेर राख्नु, आज मेरो सोमबार हो क्या, म छुँदिनँ।
हस्
फेरि त्यो चरोलाई कुकुरले खाला नि, विचार पुऱ्याउनु होला। म दाइलाई भनिदिन्छु, उतै कार्यालयतिर गएर भेट्दा हुन्छ।
हस् भाउजू नमस्ते।
कान्छुबा
ए श्री त आइपुग्छ बाबु, भाग्यमानी भएछ बाबु।
बारी खन्ने भयो, दर्शन गर्नु।
ए गीता के खनेर बस्यो श्री आछ आइज, अहिले पछि खन्ने। जाऊ बाबु त हिँड जाऊ।
अहिले पछि पनि हुन्छ।
ल बस बाबु बस। अनि श्री,
कान्छी
म चिया बनाएर लिएर आउँछु, बस्दै गर्नु है।
ल मलाई त कालो चिया बनाउनु है।
ल
अनि श्री म पनि गाउँतिर नगए 8-10 वर्षै भयो।
हजुर कान्छुबा,
के रहेछ त गाउँतिर हालखबर?
के भन्नु कान्छुबा, गाउँतिरको त बिजोगै छ हालखबर त। कति परिवर्तन भएछ, कति परिवर्तन भएछ हेर्नुहोस् त।
10 वर्षमा परिवर्तन त हुने नै भयो नि।
अब तपाईँको 10 वर्ष भयो त, म त गाउँ नगएको त थुप्रो भयो त अनि।
सबै कागजात बनाइस् त, मृत्यु दर्ता अनि बसाइ सराई नागरिकता पनि बनाइस्।
हजुर कान्छुबा, हजुर बनाएँ कान्छुबा।
अनि के रहेछ त गाउँतिरको हालखबर? सबैलाई भेटिस्?
ल बाबु चिया खानु।
ल
कान्छी यता बस्नु न।
गाउँमा सबैलाई भेटिस् त?
कसलाई भेट्नु र कान्छुबा, अब कोही छँदा त छैनन् चाहिँ। अब पुर्कोटे मरिसकेछन्, हिराबहादुर पनि मरिसकेछन्, पण्डित कान्छोबा पनि छैनन् होइन। अब यिनका छोराछोरी पनि सबै लाखापाखा लागेका छन्। अब त्यहाँ भएका यसो दुई चार घरलाई भेटेँ, त्यही त हो नि कान्छोबा।
गाउँमा कोही पनि छैनन् है?
छैनन् कान्छी, कोही पनि छैनन्। अब नयाँ जन्मिएकालाई मैले चिन्दिनँ, अब उनीहरूले पनि मलाई चिन्दैनन्। अब पुराना भएका अलिअलि मान्छेहरू कोही मरिसके, कोही शैली बसाइ सरेर गइसके। त्यस्तो राम्रो स्वर्ग जस्तो गाउँ उदेक लाग्दो बिरसिलो बिरानो भएछ है कान्छी।
त्यसो भए बिरानो पो छ है गाउँ।
बिरानो छ है कान्छी, गाउँ एकदम बिरानो छ। दिक्क लाग्यो मलाई त चाहिँ। अब धेरै जसो घरमा मान्छे नै छैनन्। अब त्यस्ता राम्रा ढुङ्गे छानासितका घरहरू 75% घरको छानामा पानी झारेर बोकेर मरेको छ। अब ढोकामा सबैले यत्र यत्र थारुन ठोकेर चाहिँ ताल त बन्द गरेका छन् होइन, मान्छे छैन। अलिअलि भएका मान्छेहरू पनि त्यही बुढापाकाहरू मात्रै छन्, केटाकेटी मात्रै छन्। अब मऱ्यो भने मलाई जाने मान्छे छैन। यसो कसैको बिहादान हुनु पऱ्यो भने जनता जाने मान्छे छैन। अब बिरामी पऱ्यो भने बोकेर अस्पताल लाने मान्छे छैन। अब खेतीपाती गर्ने जमिनमा ठुला ठुला चिलाउनेका रुख उम्रिएका छन्, टुनीका रुख उम्रिएका छन् होइन। सबै बनमाराले बारी ढाकेका छ, खेतीपाती कसैले पनि गर्दैन। अब यसो चाहिँ कसैका छोराछोरी चाहिँ विदेशतिर लाग्यो भने बुहारी चाहिँ जरा टिपेर चाहिँ सदरमुकामतिर गएर बस्ने, अब गाउँमा चाहिँ त्यही बुढाबुढीले मात्रै कुर्ने, त्यस्तो अवस्था रहेछ।
अनि तेरो चाहिँ जग्गा जमिन कसलाई जिम्मा लाएर आयो?
अब कसलाई जिम्मा लाउने भन्ने, अब खेती गर्ने जमिनमा रुख पलाएछन्। यसो त्यो हाम्रो त्यो माथि चिउरिया रुखी चाहिँ काइँलो थियो नि, त्यसलाई यसो गर्न त बाबु भनेर भनेको, दाइ म त सिधैमा पनि गर्दिनँ चाहिँ, अब गरेर पनि केही राख्दिनँ चाहिँ, अब सबै जङ्गली जनावरले खाएर सकिदिन्छ, के गर्नु भने आफ्नै चाहिँ बाँझिन थालिसक्यो भन्यो। ल होस् त्यसो भएदेखि सिधैमा के दिनु भनेर म त्यति छोडिदिएर आएँ। पछि के यसो रोप्छु, केही रोप्नु पर्ला चाहिँ, बरु फलफुल रोप्ने कि भनेर सोचिरहेको छु मैले चाहिँ।
बाबुको कुरा सुनेर त मलाई पनि एकचोटि गाउँ जान मन लाग्यो।
के गाउँ जानुहुन्छ कान्छी? गाउँमा मान्छे कोही छैन। अब 50वटा घरमा चाहिँ लगभग यसो चाहिँ 10-15वटा घरमा मान्छे होला नि, त्यही पनि सबै घरमा चाहिँ त्यही ढोका बन्द छ।
अब अलिअलि यसो खेती गऱ्यो भने बाँदरले केही राख्दो रहेनछ, बँदेलले केही नराख्दो रहेछ।
मैले त्यसै गाउँ छोड्या हो त्यसरी।
कान्छु बा, अब उताबाट ल्याएको कागजपत्र पनि यसो चाहिँ यहाँबाट हामी बुझाउनु पर्ने रहेछ, अनि फेरि यता नि बनाउनु छ मैले कागजपत्रहरू। अहिले म जान्छु होइन, घर फेरि बस्दै गरौँला नि त।
हुन्छ बाबु हुन्छ,
होइन बाबु, खाना खाएर गएको भए हुन्थ्यो।
खाना त खाइरखेको छ नि कान्छी, यहाँ चाहिँ आफ्नै घर त हो नि, जहिले खाए पनि त हुन्छ नि घरमा। अहिले चाहिँ म निस्किहालेँ है। हस् कान्छु बा, ल।
ल बाबु ल।
कहाँ गएछ? तल पनि छैन, माथि पनि छैन। बुढी कहाँ गएछ? ए बुढी, बुढी,
हजुर म माथि छु के,
ए माथि पो रहेछ। के गरेर बसिरहेको छ माथि? अफिस जानु ढिला भइसक्यो, मान्छे कता हो कता हो, के गरेर बसेको भने यहाँ?
नाचेर बसेको नि।
ले के भयो आज यसलाई? के पुगेन बुढी तिमीलाई? किन रिसाएको?
रिसा सिसा छैन, काम गरेर भएर हो।
अनि के काम गर्दै हो र?
देख्नु भएन अघि कपडा धुँदै थिएँ, अहिले त्यही धोएको कपडा सुकाइरहेको छु।
अफिस जाने बेला भइसक्यो भने?
गए भइहाल्यो नि त, अफिस जान मलाई किन सोधिराख्नु पर्यो?
सधैँ अफिस जाने बेलामा त राम्रोसँग बोल्थ्यौ त, होइन? आज चाहिँ किन सन्क्या हो के?
मैले भने केही मान्ने होइन।
तिमीले भनेको के मानेको छैन र? सबै कुरा मानेकै त छु नि।
खुब मान्छे कहीँ कतै नियुक्ति गरिदिस्यो भनेर भने मान्छे होइन।
त्यो बाहेक अरू भन न के हो, त्यो त मानिहाल्छु नि।
हिजो लमजुङ्गे आउनु भएको थियो, हो उहाँलाई चाहिँ मन्त्री बनाइदिस्यो है। उहाँलाई मन्त्री बनाइदियो भने राम्रै आर्थिक फाइदा हुन्छ हामीलाई। अरू त मान्छे न मान्छेन, यो काम चाहिँ जसरी नि मान्छे है।
को लमजुङ्गे हो?
मैले हजुरको कार्यालयमा जानु भनिदिएको छु, त्यति काम चाहिँ गरिदिन्छु है, हामीलाई राम्रो फाइदा हुन्छ के।
होइन है बुढी, सरुवा गर्दा बढुवा गर्दा राम्रो आम्दानी हुने ठाउँमा कर्मचारीलाई सरुवा गर्दा अनि त्यो राजदूतहरूलाई नियुक्ति गर्दा अनि सबैसित तिमीले पैसा उठाउने गरेको छ क्या हो? त्यस्तो काम गर्ने होइन है बुढी। त्यस्तो काम तिमीलाई कहाँ सुहाउँछ? त्यो त मैले गर्ने हो, अनि मेरै पेटमा लात हान्ने त।
यसो नगरे त काठमाडौँमा घर जग्गा जमिन गाडी केही पनि जोड्न नसकिने रहेछ। अबदेखि त म यस्तै नै गर्छु।
त्यसरी कमाएको सम्पत्ति दिगो हुँदैन बुढी। बुढीको सहयोग भनेको सुकर्ममा हो, कुकर्ममा होइन। राम्रो गऱ्यो भने राम्रै हुन्छ, नराम्रो गऱ्यो भने नराम्रै हुन्छ बुढी।
पैसा कमाएर नि नराम्रो हुन्छ त।
4-5 चोटि प्रधानमन्त्री भएका मान्छे, 35-40 वर्षसम्म सत्तामा रहेका, पाहाडमा रहेका मान्छेहरूको हालत देखिनौ अहिले तिमीले? यो हालत त अकुत सम्पत्ति कमाउनेको परिणाम हो बुढी, बुझ्यौ? यस्तो सम्पत्ति त नकमाएकै ठिक छ।
जे भए पनि त्यो लमजुङ्गेलाई चाहिँ मन्त्री बनाइदिनु के।
यो बुढीको अगाडि मेरो केही लागेन भने। ल ल, अफिसमा भेट्न पठाइदिनु, मलाई ढिला भइसक्यो, म अफिस गएँ।
दले दाइ हुनुहुन्छ?
हुनुहुन्छ हुनुहुन्छ, बस्नुहोस्। सोध्नु पऱ्यो नि पहिले दाइलाई, कहाँ त्यति सजिलै जान पाएन। दाइ दाइ बोलाउनु भएको, ल जानुहोस् दाइ। कस्ता कस्ता मान्छे जन्मिन्छन् है यो धरतीमा। दौरा सुरुवालै लाएर आएको यहाँ चाहिँ मन्त्री हुन आएको हो कि क्या हो यो? अनुहार हेर्दा यस्तो छ हुन्छ मन्त्री हुन त आजकल मन्त्री के टुङ्गो, यो जेनजीले जसलाई पनि फ्याट्ट फ्याट्ट बनाएको छ। यो दले दाइ त छोडेर म पनि जेनजीतिर लाग्नुपर्छ कि क्या हो? प्याट्ट मन्त्री भयो भने त हुँदैन, दिगो काम पो गर्नुपर्छ त, यस्तो नचाहिने नचाहिँदो काम गरेर।
नमस्कार दलेज्यू।
नमस्कार नमस्कार, बस्नु हजुर बस्नु।
हस् धन्यवाद।
होइन, तपाईँलाई त अस्ति भर्खर मैले भेटेको, अनि आज फेरि मेरो कार्यालयमा किन आउनुभयो त?
यसो हजुरलाई नि भेटाउँ भनेर नयाँ काम पनि लिएर आएको छु।
ए के हो नयाँ काम, भन्नु न।
मलाई भाउजूले पनि पठाउनु भएको।
ए त्यो मेरो बुढीले भनेको लमजुङ्गे तपाईँ पो हो? अनि तपाईँ त अस्ति जेनजीको आन्दोलनमा मसित साँठगाँठ गरेर काम गर्नुभयो होइन त?
आफू मन्त्री हुनलाई यत्रो काम गरेको आखिर तपाईँको नाइ नहुँदो रहेछ दलेज्यू। मैले भाउजूलाई नि भेटेर आएको, म त दौरा सुरुवाल लाएर तयारै भइसकेँ।
ए दौरा सुरुवाल रेडी नै भएर हो?
हजुर।
ए ल बाहिर गट्टेजी हुनुहुन्छ, त्यो कार्यालयमा बस्दै गर्नुहोस्, म पछि कुरा गर्छु। ल जानुहोस् है त।
नमस्कार।
नमस्कार नमस्कार। ए तपाईँहरू आउनुभयो है? तपाईँहरू आउँदा त मलाई मन आनन्द हुन्छ, दले दाइलाई त झन् महा आनन्द हुन्छ। अब भित्र गएर सोध्नै पर्दैन नि। हिँड्नुहोस् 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 हिँड्नुहोस्। यिनीहरू आउँदाखेरि त यो पनि ल आउनु आउनु बस्नुहोस्।
नमस्कार नमस्कार, बस्नु बस्नुहोस्। अनि आज फेरि मेरो अफिसमा किन त?
दले दाइ, उहाँहरूलाई फेरि नयाँ समस्या आइपर्यो अरे।
होइन के समस्या आइपर्यो? अनि भाइ विदेशबाट आएपछि खुसियाली हुनुपर्ने होइन त?
हुन त हो, घर आएपछि समस्या आइपर्यो दाइ।
घरियासी समस्या? के घरियासी समस्या पर्यो फेरि? सिधै भन न।
खासमा कुरो नि दले दाइ, म विदेश गएको बेलामा सम्पूर्ण सम्पत्ति दाइले आफ्नो नाममा पारेछ, त्यही भएर तपाईँलाई भेट्न आएको दले दाइ।
भाइ जिउँदो हुँदा हुँदै त्यो सम्पत्ति चाहिँ आफ्नो नाममा कसरी बनायो त?
भाइ मरिसक्यो भनेर दाइले ओडाबाट कृत्य कागज बनाएर कर्मचारीहरूको मिलेमातोमा सबै सम्पत्ति आफ्नो नाममा गरेछ दाइ।
त्यसो भए अब सबै नाता गोता आफन्त छिमेकीहरू मिलेर उसलाई सम्झाउनु पर्यो। अब उसले पनि केही गर्जो टार्नलाई चाहिँ त्यस्तो गर्यो होला, त्यसरी सम्झाउँदा मानिहाल्छ नि।
कहाँ हुने नि दाइ, नियत बस्नै गरेको हो नि त्यो ढाउनाले।
भो नकर है भाइ, सबै दले दाइले मिलाइदिइहाल्नुहुन्छ।
रिसाएर कराएर मात्रै हुँदैन, पहिला गाउँका मान्छेहरू आफन्तहरू गएर सम्झाउने, यदि सम्झाउँदा मानेन भने कानुनी प्रक्रियामा जाने। अब त्यो सम्झाउने बेलामा बरु मलाई पनि बोलाउनु, म पनि आएर सम्झाइदिउँला।
म खबर गर्छु, आउनुपर्छ है दले दाइ।
यस्तो काम त हाम्रो दले दाइकोमा आएपछि एक चुड्कीमा फ्याट्टै मिलाइदिनुहुन्छ है दाइ?
हस् दले दाइ, हस् हस्
हस् दाइ, अहिले हामी जान्छौँ है।
ल ल ल ल
ल ल गटे दाइ, हस्।
ल ल
ल ल ल ल। दले दाइ, अजिङ्गरको आहारा दैवले पुऱ्याउँछ भनेको हो यही हो। मुर्गा खोज्दै क्वाक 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 गर्दै दले दाइबाट आइपुग्छ।
नगर, हाम्रो कामै यही भएपछि अनि मुर्गा यहाँ आउँदैन त।
हो त।
हुन्छ हजुर, हुन्छ, हस् हजुर, पठाइदिनु न, म गरिहाल्छु नि, हजुरले चिन्ता लिनै पर्दैन, म गर्छु। हस् हजुर, नमस्कार।
मन्त्रीज्यू, हजुरलाई भेट्न जेनजीहरू आएको छन् बाहिर।
जेनजी
हजुर,
कुन ग्रुपका?
त्यो चाहिँ थाहा भएन।
ल ठिक छ, पठाइदिनुहोस्।
हस्
नमस्कार नमस्कार, ल बसौँ बसौँ, नमस्कार, बसौँ बसौँ बसौँ।
यो संविधानबाट हाम्रो माग पुरा हुन सकेन। यो संविधान खारिज गर्नु पर्यो अनि भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो।
हजुरको माग जायज छ। अब संविधान खारेज गरिहाल्न पनि त्यति सजिलो छैन। संविधान खारेज भयो भने फेरि दलहरूले आन्दोलन गर्छन्, आन्दोलन भयो भने राष्ट्रलाई घाटा हुन्छ।
राष्ट्रलाई घाटा हुन्छ भनेर हुन्छ? 77 जनाले बगाएको रगतले हामीलाई सराप्दैन? यो संविधान जसरी नै खारिज हुनुपर्छ।
हजुरहरूको मागप्रति म एकदम सकारात्मक छु।
जसरी हुन्छ यो संविधान खारिज गर्नु पर्यो।
म एकचोटि सबैसँग सल्लाह गरेर हजुरहरूलाई खबर गर्नेछु। हजुरहरूको मागप्रति म सकारात्मक छु।
अरू कुरा थाहा छैन मन्त्रीज्यू, हाम्रो माग चाहिँ पुरा हुन पर्यो। ल साथीहरू जाउँ।
नमस्ते नमस्ते, ल बसौँ बसौँ। नमस्ते नमस्ते, ल बसौँ। अनि तपाईँहरू के कति कामले आउनुभयो त?
पुरानै संविधानमा रहेर सबैको माग सम्बोधन हुनु पर्यो मन्त्रीज्यू।
यत्रो 77 जनाले ज्यान गुमाएका छन्। मलाई सबै कुरा थाहा छ। म हजुरहरूको मागप्रति सकारात्मक छु।
भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो।
म सबैसँग सहकार्य गरेर तपाईँहरूको माग पुरा गर्छु। त्यही भएर त म तपाईँहरूको मागप्रति सकारात्मक छु।
ल हामी लाग्यौँ है मन्त्रीज्यू।
हस्।
कुरो त्यही हो है मन्त्रीज्यू।
मन्त्रीज्यू, केही खाजासाजा लिने?
के को खाजा खानु? खाजा खाने फुर्सद भए पो खानु। के को गाई हो फेरि अर्काको जेन्जेर आएको छ, हेर्नुहोस् जानुहोस्।
मन्त्रीज्यू नमस्कार। यो दलहरूबाट चाहिँ केही हुँदैन मन्त्रीज्यू, अब राजा ल्याएर समस्याको समाधान गर्नु पर्यो।
तपाईँहरूको माग समाधान गर्नको लागि म लागिरहेको छु।
तपाईँहरूको मागप्रति म सकारात्मक छु।
46 सालदेखि यताका नेता र कर्मचारीको छानबिन हुनु पर्यो। यदि उनीहरूले भ्रष्टाचारी गरेका छन् भने कारवाही पनि गरिदिनु पर्यो।
तपाईँहरूको माग जायज छ। सबैसँग सल्लाह गरेर तपाईँहरूको मागको निकास गर्ने प्रयास गर्नेछु। म हजुरहरूको मागप्रति सकारात्मक छु।
हस् मन्त्रीज्यू, हाम्रो माग चाहिँ छिटो पुरा गर्नु पर्यो। हिँड केटा हो, जाउँ।
नमस्कार नमस्कार, बस्नु बस्नुहोस्। बस्नु नमस्ते नमस्ते, ल बस्नु। के कति कामले आउनुभयो तपाईँहरू?
हाम्रो माग चाहिँ पुरा गरिदिनु पर्यो मन्त्रीज्यू हजुरले।
के छ अब हजुरहरूको माग भन्नुहोस्।
हाम्रो माग खासै त्यति केही त होइन, तर संविधानबाट यसको हल चाहिँ खोज्नु पर्यो। संविधान बाहिरबाट कुनै पनि समस्या समाधान गर्न लाग्नुभयो भने यहाँ जे पनि हुन सक्छ।
यत्रो 77जना मान्छेको ज्यान गएको छ, सयौँ घाइते भएका छन्। अब यी सबैका मागहरू सहमतिमा पुरा गर्नुपर्ने हुन्छ। म हजुरहरूको मागप्रति एकदम सकारात्मक छु।
जे गरे पनि यी पुरानै दलहरूलाई स्थापित गर्ने बाटो चाहिँ खोज्नु पर्यो।
अदालतले के भन्छ, समाजले के भन्छ, अब भित्रले के भन्छ, सबैको कुरा सुनेर समाधान गर्नुपर्ने हुन्छ। म हजुरहरूको मागप्रति सकारात्मक छु। अनि तपाईँ पनि जेनजी?
म चाहिँ बाहिर।
ल, म तपाईँहरूको मागप्रति सकारात्मक छु।
हुन्छ, हस्, त्यसो भए हामी लाग्छौँ है।
ल ल ल, एकदम ल ढुक्क भए हुन्छ। म सकारात्मक छु तपाईँहरूको मागप्रति। खनालजी, अरू पनि जेनजीहरू छन् कि बाँकी?
आजलाई सकियो मन्त्रीज्यू।
ल,
म आज छोड्दिनँ त्यसलाई। म जिउँदो मान्छेलाई मरो भनेर मेरो सम्पत्ति हडप गर्ने छोड्दिनँ, छोड्नु दिदी, म छोड्दिनँ त्यसलाई।
के गर्ने के नगर्ने, यो सरकारी अड्डा धाउँदा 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 दिक्कै भइसक्यो है म त। हट,
होइन हौ कान्छा, सरकारी अड्डा धाएको धाइछु भन्छस् त, अझै काम भ्याइसकेका छैन।
कहाँबाट भ्याउनु कान्छो भए? अब नागरिकताको काम बाँकी छ, जिल्ला प्रशासन गयो, जिल्ला प्रशासन कार्यालय डढाइदिएको छ। अब सिफारिस ल्याउनलाई ओडा जानुपर्छ, ओडामा गयो, ओडाको कार्यालय जलाएर ध्वस्त छ। अब मालपोतको काम बाँकी थियो, मालपोत त्यस्तै जलिएको छ। उता चाहिँ नापी नक्साको काम पनि गर्नु बाँकी थियो, नापीमा गएको, नापी अफिस पनि जलेर ध्वस्त छ। अब सिफारिस ल्याउनु जान फेरि त्यही ओडामा जानुपर्छ, ओडै छैन, कहाँबाट काम?
अब त सबै काम सुरु भइसक्यो होइन र?
बल्ल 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 नयाँ नागरिकता बनाएँ, अनि पासपोर्ट बनाउनु जानु पऱ्यो भनेर पासपोर्ट अफिस गएको, पासपोर्टै सकियो।
होइन, कस्तो देश हो, पासपोर्ट पनि छैन रे।
छैन अरे, अब के भन्नु?
त्यो बेलबासे टोलको कोइराला बाजेलाई त चिन्छस् नि तैँले। तिनको कान्छो छोरो विदेश गएको थियो, 10-12 वर्ष भयो बेपत्ता भएको थियो। त्यही मौका पारेर जेठो छोरोले श्री सम्पत्ति जम्मै आफ्नो नाउँमा पारेछ। अहिले कान्छो छोरो आयो, त्यही न्युमा दाजुभाइको मारामार झगडा परिरहेको
कान्छा बा, दाइ, मेरो दाइ भाइ झगडा गर्न लाग्छन्, एकछिन आउनुहोस् न।
छ। ल जाउँ जाउँ, ल जाउँ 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 जाउँ।
मेरो जग्गामा रोशन गर्ने म जिउँदो हुँदा हुँदै मेरो सम्पत्ति कसरी तेरो नाममा गरिछ?
जसरी गरे पनि गरेँ। तँ बाबुआमा स्याहार्ने बेलामा विदेशमा रक्सी खाएर मोज गरेर बस्ने, अहिले यहाँ सम्पत्ति खोज्छस्?
तँलाई अलिकति लाज शरम छैन? जिउँदो मान्छेलाई मरो भनेर अर्का सम्पत्ति हडप्ने?
तँ धेरै वर्ष आइनस्, अनि त्यही भएर त्यो सम्पत्ति मेरो नाममा गरेको। तैँले उति बेला लगेको त्यो 5 लाख रुपियाँ अहिले यहाँ हाले भए कति हुन्थ्यो? तँ कमाउन गएको, कमाएर पठाउनु छैन, अनि यहाँको सम्पत्ति खोज्न आउँछस्?
नकराउ नकराउ, धेरै नकराउ।
तँ सम्पत्ति चाहियो अहिले?
तेरो म छाड्छु। साले अपराधी।
ठुलो सोलो अपराधी भन्ने होइन, तेरो दाजु हो म।
न हे त्यही नकरा भन्छु।
अपराधी भन्छस्?
ए तँ पनि चुप लाग।
हजुरलाई के भनौँ अझै? महाराज भनौँ? महाराज भनेर सम्मान गर्ने तँलाई भाइ भएर
बाबुआमाको स्याहार सुसार गर्ने चाहिँ म, तँ विदेश गएर मोज गर्ने अहिले सम्पत्ति हटाउँछस् तँलाई त नि म आइज
ए नकरा नकरा, ल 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 छोड्यो। ए ल ल ल फेरि ल ल अझ अझ ल
लडा लडा पल्टा उठा दे ठोक उठेर
ओए चुप लाग, ओए ल छोड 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 ल ल ल
रमिता देखाउन थालेको तिमीहरूले। हँ, विदेशमा काम गर्न सजिलो छ? विदेशमा मोज हुन्छ? विदेशमा बस्दाखेरि कति दुःख हुन्छ तिमीलाई थाहा छ? आफ्नै बा आफ्नै आमाबाट जन्मेको आफ्नो सहोदर भाइलाई मरो भनेर अंश खाने तिमीले लाज लाग्दैन? यही कुरा घरमा बुढो पाल्न राखेर चाहिँ सम्बोधन पनि त गर्न सकिन्छ। झगडा गर्दा रहेछन्, रमिता देखाउँदा रहेछन्, हाम्रो इज्जत छैन यहाँ। कान्छा आखान बुढो मान्छे, इज्जत छैन, रमिता देखाएको तिमीहरूले।
यहाँ दले दाइको इज्जत छैन।
लाज शरम नभएका केटाहरू लड्छन् आपसमा दुई भाइ गोरु जुधी जस्तो। ल लड लड, तिमीलाई बढी बढी भएको होइन, बल भएको होइन बढी, गोरु जस्तो जुधा।
हो लड जसले पनि सोच्छ त्यही राजा। ल ल ल,
लाज शरम नभएकाहरू भाइ अंशमा चाहिँ लडेर चाहिँ मारामार गर्ने, घरमा चाहिँ 80 वर्ष भएका बाउ छैन। बेकुफहरू।
अब चाहिँ बुद्धि आयो होला होइन? ल अरू कुरो केही थाहा छैन। यहाँ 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 सबै आदरणीय दाईहरू, तिमीहरू कहाँ बसेर आएको? कहाँ कुन देशमा बसेर आएको? कस्तो देशमा बसेर आएको मान्छेको यहाँसम्म अनुभव? यस्ता यस्ता मान्छेहरू आएछन् यहाँ खेतमा रमिता देखाएको छ, लड्छौ लड्छौ अझ लड्छौ, खेल्छौ, लु खेल लु खेल खेल खेल।
चुप लाग भाइ, तिमी पनि
दाइ के अलि बढी भयो क्या है? आवेगमा आएछ
अघिसम्म लड लड भन्दै थियौ, अहिले चाहिँ फेरि सम्झाउनु थाल्यौ।
होइन? अब
हो, यस्तै मान्छेले उकासेर हो चाहिँ गाउँमा चाहिँ समस्या हुने, घर घरमा फाटो पार्ने, आपसमा जुदाउने, भाले जुदाइ हो यो।
ए अब यो हल्ला नगरौँ त। यो यसरी हल्ला गरेर यसरी जुधेर यो समस्या समाधान हुँदैन। कत्रा कत्रा समस्या वार्ताबाट समाधान भएका छन्। अब दाजुभाइको सामान्य झगडा यसरी सबै मान्छेको विचार झगडा गरेर गर्ने हो? यो समस्या समाधानको लागि यहाँ होइन, भोलि मेरो कार्यालयमा आउने।
यही त भन्दैछु मैले।
उसलाई मैले विदेशबाट कसरी झिकाइदिएँ, विदेशको जेलमा थियो यो। अब अहिले आएर तिमीहरू यसरी झगडा गर्ने हो? भोलि मेरो कार्यालयमा आउने अनि बाँकी कार्यालयमा बसेर समस्या समाधान गर्ने। यहाँ चाहिँ हल्ला गर्ने होइन नि फेरि।
ल जा
ल ल ल ल जाऊ,
बहिनी, खै कता तिम्रो बहिनी?
ल जाऊ, ल ल लिएर जाऊ, ल ल लिएर जाऊ, ल ल जाऊ, हामी पनि जाउँ, हिँड चाहियो।
तिम्रो दाजुभाइलाई लिएर जाऊ, लिएर जाऊ, झगडा नगर। रमिता देखाउँदा रहेछन्, ताल भन्छ नि मान्छे फेरि।
ल।
खनालजी, तपाईँ त्यो दलेजीलाई फोन गरेर तुरुन्त यहाँ बोलाउनुहोस् त।
हस् हजुर।
हेलो हजुर,
दले दाइ, मन्त्रीज्यूको आदेश छ, हजुर एकपटक मन्त्रालय आइदिनु पर्यो।
हुन्छ हुन्छ हजुर हुन्छ, म आइहालेँ हजुर, हुन्छ हुन्छ हजुर, हस् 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 हस्। ए गट्टे गट्टे अहिले आइज त, आइज आइज, काम गर्नु एकदम आइज।
ले के भएको होला यो दले दाइ? उयो गट्टे आइज त आइज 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 भनेको छ, कहाँ हिँड्ने होला आत्तिएर? नराम्रो काममा त दले दाइ पक्कै हिँड्दैन, राम्रै होला, फाइदै हुने काम होला। दले दाइ, अब मन्त्रीले किन बोलायो दाइ? अब जिन भए पनि जे भए पनि अब हजुर नै काम लागिरहेको छ जसलाई पनि है।
नमस्कार हजुर।
म हजुरहरूको मागप्रति सकारात्मक छु। ए तपाईँहरूको बसौँ बसौँ बसौँ।
हजुरले मलाई किन बोलाइस्यो होला हजुर?
दलेजी, यो जेनजी भने कति थरी छन्? कसले के भनेको छ, कसले के भनेको छ, कसले के भनेको छ, यिनीहरूको माग सुन्दा सुन्दा त म हैरान भइसकेँ। यो समस्या कसरी समाधान गर्ने?
म भित्र कुरा पुऱ्याउँछु, समस्याको समाधान भइहाल्छ नि हजुर, किन आत्तिन पर्यो?
ल के गर्नुपर्ने हो, कसलाई सोध्नु पर्ने हो, यो समस्या चाहिँ समाधान गर्नु पर्यो।
हुन्छ हजुर हुन्छ, समस्याको समाधान भइहाल्छ हजुर, हजुरले चिन्ता लिन पर्दैन। त्यो बरु दुई तिनजना मन्त्री नियुक्ति गर्न बाँकी छ क्यारे होइन हजुर? त्यसमा एकजना मेरो मान्छेलाई पेट्ट पारिदिनु भयो भने भने जस्तो हुन्थ्यो। मैले त्यसमा नाम सबै टिपेर लिएर आएको छु हजुर।
हुन्छ हुन्छ, उनीहरूलाई दौरा सुरुवाल सिलाएर शपथ खान रेडी भएर बस्नु भनिदिनु। ल
त्यति भए त भइहाल्यो नि हजुर। ल हस् हजुर, हस् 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 हुन्छ हजुर, हस् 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 हस्।
ल ल ल, ढुक्क भएर गयो हुन्छ। ल ल ल,
कुनै पनि मान्छेको मनमा हरि धर्म भन्ने कुरो देखिएन कान्छो बा।
हेर त
त्यो कोइराला बाजेको जेठो छोरा के भएको हेर्नुहोस् त। अब हुँदा हुँदा जिउँदो भाइलाई मरेको भनेर सिफारिस बनाएर अनि अंश आफ्नो नाममा बनाउने।
खोइ किन गरे आयो त्यसो?
त्यो जिउँदो मान्छेलाई चाहिँ मरिसक्यो भनेर सिफारिस दिने चाहिँ त्यो जनप्रतिनिधि कस्ता हुन्?
अब धन देखेपछि महादेवका तीन नेत्र भन्छन् नि, त्यही भएको। अब उसले यसो पायो होला अनि सिफारिस दिए, किर्ते गरे नि सबै।
होइन, पैसाले सबै थोक हुन्छ भन्ने ठान्छ मान्छेले, किन मर्न पर्दैन मान्छेलाई? धन्न मलाई बाले एउटै मात्रै जन्माएछन् र मेरो पनि भाइ भइदिया भएदेखि दाइ भइदिया भएदेखि त्यही हालत हुन्थ्यो होला।
सबैको त्यस्तो कहाँ हुन्छ र कान्छा? अब तेरो बाको र मेरो अंश बन्डा मिलेर गरे होइन। अब दाईको मरण मेरै काखमा भयो,
पहिलाको मान्छेहरूकोमा धर्म थियो, पाप गर्न डराउँथ्यो। अहिलेको मान्छेहरूको त मनमा कालै कालो, खालि पापै पाप, पापै पाप।
त्यो कान्छाले पनि दाईलाई लात हान्नु नहुने के?
झगडा कसले बेत पर्छ र कान्छो भए? धन्न त्यो झगडा हुने बेलामा चाहिँ वरिपरि केही हात हतियार रहन्छ र चाहिँ जोगियो त्यो जेठो, नत्र त बर्बाद हुन्थ्यो।
अंश बन्डाको कारणले दाजुभाइमा झगडा नभएको घर छँदै छैन भन्दा पनि हुन्छ हाम्रो समाजमा कान्छा।
घर झगडा नहुने त कोही छैन जस्तो छ हाम्रो नेपालमा त।
के कान्छो भए तपाईँले र बाले चाहिँ झगडा गरेको चाहिँ मलाई थाहा छैन।
त्यो चाहिँ गरिएन है हामीले।
धन्न बाले मलाई चाहिँ एक्लै पाएछन् र नत्र दाइ भाइ भएको भएदेखि मेरो पनि मृत्यु दर्ता बनाएर अंश खाइसक्थे।
दलेजी खै फोन त आएन त मलाई त।
फोन है, म फोन गर्छु। मन्त्रीज्यू नमस्कार हजुर।
नमस्कार नमस्कार।
त्यो मैले एकजना मान्छेलाई मन्त्री बनाइदिनु पर्यो भनेर हजुरलाई मैले नाम दिएको थिएँ नि हजुर। हजुर हजुर, उहाँ त यहाँ दौरा सुरुवाल लाएर रेडी भएर बस्नु भएको छ हजुर।
ए उहाँलाई त मन्त्री बनाउन सकिएन है हजुर।
किन र हजुर?
उहाँको बारेमा त अब युट्युबरहरूले सम्पूर्ण कुरा छर्लङ्गै देखाइदिइसकेछन्।
के रहेछ र हजुर त्यस्तो?
त्यो व्यक्तिको त दुई तिनवटा श्रीमती रहेछ, तोडफोडमा पनि संलग्न भएको व्यक्ति रहेछ, अब पुलिसको पक्राउ पुर्जीमा पनि नाम निस्किएको रहेछ, पटक्कै रहेछ त्यो त।
ए हो र हजुर?
हो नि, अरू कसैलाई बनाउन बरु।
हुन्छ हुन्छ हजुर, हस् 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 हस्।
के हो के भयो हजुर?
के भयो होइन, अब त्यो दौरा सुरुवाल खोल्ने अनि घरतिर लाग्ने पटके।
यत्रो 3 करोड मान्छेमा दलहरू नहुने हो भने त 10 जना पनि स्वच्छ छविको मान्छे नहुँदा रहेछ। गट्टे तेरो दिन आए जस्तो छ, गट्टे नै हो स्वच्छ छवि भएको।
स्वच्छ छवि भएको त
हजुर हजुर है दले दाइ।
चुप लाग।
मन्त्रीजी स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो 2 महिनामा के गर्नुभयो तपाईँले?
अब के काम गरी भन्दाखेरि हेर्नुहोस्, काम गर्न पाए पो काम गर्नु। अब घरबाट आज मन्त्रालयमा गएर यसो यसो काम गर्छु भनेर आयो, जेनजी फलानु जेनजी, त्यो जेनजी, ऊ जेनजी, दिनभरि दसौँ ग्रुप आउँछन् जेनजीका। अब उनीहरूसँग बस्यो, वार्ता गर्यो, सबैलाई तपाईँको माग पुरा गरिदिन्छु भन्यो, पठायो।
आज गऱ्यो त्यही, भोलि गऱ्यो त्यही, पर्सि गऱ्यो त्यही, 2 महिनासम्म त्यही मात्रै गरिरहेको छु, अरू काम गर्न पाए पो गर्नु।
अनि मन्त्री यसरी नै देश चल्छ त?
किन नचल्नु, चलिरहेको छ। अब जेनजीहरू आएका छन्, आएका छन्, हामी भेटेका छौँ, सबैलाई अब झर्केर बोल्न पनि भएन, मिठै बोल्नु पऱ्यो। एउटा जेनजीले के हपाएर थियो, 2 दिनसम्म त खनालतिर ज्वरै आयो।
अन्तमा जेनजीहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भनौँ, अब सबै जेनजीहरू मिलेर आऊ भन्छु। अब मिलेर आयो त ठिकै छ, नमिलेर आयो भने यसरी नै चलिजान्छ। अब के भन्नु।
धन्यवाद।
धन्यवाद।
हेत्तेरिका, हिँड्ने बेलामा रित्तो गाग्री साइतै बिगारिदिए।
अब हजुर निस्किन लायो भन्ने कुरा थाहा भए त घडै भरेर राखिदिन्थे नि, मलाई भन्नु पर्दैन थियो त निस्किन लाया भनेर।
म कार्यालय जाने बेला भयो भने त थाहा होला नि, के सधैँ मैले भन्नुपर्छ?
सधैँ एउटै समयमा हिँड्ने भए पो थाहा हुन्छ त। बेला न कुबेला जतिखेर पनि हिँडिराखेको हुन्छ, उहाँ ओछ्यानमा छाम्दाखेरि पनि भेटिराखेको हुँदैन कुनै बेला। कुन बेला थाहा पाउने मैले?
आजकल किन टेढा टेढा कुरा हो कि हिँड्ने बेलामा?
पक्स्यो पक्स्यो, रित्तो गाग्री जुठो भाँडा देख्यो भने सायद पर्दैन रे।
ल
किन ठिङरिङ्ग उभिनु पर्यो त, बस्यो न त।
ल ल, हिँड्ने बेलामा रित्तो गाग्री देखाइदिन्छ। कहाँबाट साइत पर्छ अनि कसरी काम हुन्छ हौ?
नरिसाइस्यो न बुढा, नरिसाइ। कति रिसाउनु भएको के?
अचम्म छ।
नरिसाइस्यो।
होइन है बुढी, तिमीले कस्तो मान्छेलाई सिफारिस गरेको मन्त्री बनाइदिन भनेर मेरो सुद्धा बेइज्जत भयो।
ए बुढा नरिसाइस्यो न,
कम्ता बेइज्जत भयो त मेरो, मेरोभन्दा नि सरकारको। अबदेखि यस्ता मान्छेको सिफारिस गर्ने होइन है, सिफारिस गर्न पर्यो भने पनि 3 पुस्ता हेरेर अनि तिनीहरूको सिफारिस गर्ने। अब मेरो काम खोज्न खोज्या छ अनि कहाँबाट जान्नु?
सधैँ यस्तो कहाँ हुन्छ त? गल्ती भयो, एकचोटिलाई माफ गरिदिस्यो न।
ए ल ल, अब अफिसमा कति धेरै काम छ, म अफिस जान्छु। ल
एकछिन रुक्स्यो, म पनि हजुरसँगै जान्छु, गेट खोलिदिनुको लागि। हिँड्स्यो हिँड्स्यो
यो फेरि भर्खरै
हिँड्स्यो के हिँड्स्यो, ढिला भयो भने होइन।
भर्खरै छ त। खास भन्दा नि मन्त्रीज्यू, मैले हजुरलाई यो बाहिरको परिस्थिति जानकारी गराइदिन्छु भनेर आएको।
बाहिरको परिस्थिति चाहिँ के छ, दल के भन्छन्, जनताहरू के भन्छन्, यो कुर्सीमा बसेको दिनदेखि बाहिरको कुरा थाहा भएन छोड्यो भने।
कोहीले चुनावै हुँदैन भन्छन्, कोहीले चाहिँ राजा हुनुपर्छ भन्छन्, कोही कोहीले त सैनिक शासन लागू हुन्छ पो भन्छन् त। पार्टीहरूले चुनावै पो हुँदैन भन्छन्। कि चुनावमा नजाने पो हो र हजुर?
सबै दलहरूले निर्वाचनमा भाग लिन्छन् त?
खोइ हजुर, यो अहिलेको सरकार असंवैधानिक सरकार हो। यो सरकारले बनाएको चुनावमा भाग नलिने रे। दलहरूले त सर्वदलीय सरकार बनाउनु पर्यो पो भन्दैछन् त।
खै के गर्ने भने, हाम्रो इच्छाले के हुने होइन रहेछ, यो कुर्सीमा त बस्ने मात्र रहेछ।
खासमा छ नि हजुर, मैले अहिले यसो बाहिरको परिस्थिति पनि जानकारी गराइदिउँ अनि मेरो पनि एउटा दुइटा काम हजुरबाट गराऊँ भनेर आएको हजुर।
के काम हो भन्नुहोस् न।
एकजना सानो केटो छ, त्यसलाई चाहिँ एउटा भन्सारतिर यसो हालिदिन पऱ्यो, धेरै दुःख पाएको छ। अनि एकजना दाई हुनुहुन्छ, उहाँलाई चाहिँ यसो कुनै देशको राजदूत बनाइदिनु पऱ्यो हजुर। अर्को कुरो नि हजुर, त्यो दुई चारजना नेतालाई त्यो जे केस लाएर भए पनि भित्र हालिदिनु पऱ्यो हजुर। त्यो भयो भने अनि बल्ल हुन्थ्यो हजुर।
ल ठिक छ, तपाईँको मागबारे म सोचौँला। हुन्छ।
हुन्छ हुन्छ, हस् हजुर, हस्। ल हस् हजुर, हस् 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 हस्।